यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। एसईई को नतिजा सार्वजनिक। नियमिततर्फ 4,49,642 र प्राविधिकतर्फ 9,633 परीक्षार्थी उत्तीर्ण। लमजुङमा लागुऔषध दुर्व्यसनीको संख्या बढ्दो। न्यूनीकरणका लागि बेलैमा सचेत रहन सरोकारवालाको सुझाव। र धनकुटाको चौबिसे गाउँपालिका स्थित राजारानी तालमा पर्यटक आवागमन बढ्दो। संरक्षण र सडकका कारण लक्ष्य अनुसार सफलता मिलेन। हामी प्रदेश समाचारमा छौँ। अब पुरा समाचार। लमजुङमा पछिल्लो समय लागुऔषध दुर्व्यसनी गम्भीर समस्याको रूपमा देखा पर्न थालेको छ। विशेष गरी किशोर, श्रमिक र स्कुल क्याम्पसमा अध्ययनरत किशोर तथा युवाहरूमा यसको जटिल समस्या देखिएको हो।
लमजुङमा लागू पदार्थ प्रयोगकर्ता र ओसार प्रसार मुद्दामा यस वर्ष मात्रै 33 जना पक्राउ परेका छन्। अघिल्ला वर्षको तथ्याङ्क अनुसार यो झण्डै दोब्बर संख्या हो। प्रहरीका अनुसार प्राय किशोर अवस्थाका युवाहरू दुर्व्यसनीमा लागेको पाइएको छ।
लागु पदार्थ दुर्व्यसनी बढ्नुको एउटा मुख्य कारण के हुन सक्छ भन्दा लागु पदार्थ विरुद्धका सचेतनामूलक कार्यक्रमहरू गर्ने भनेर विभिन्न स्टेक होल्डर्स र विभिन्न सरकारवालाहरूले चाहिँ गरिरहेका छन्। त्यसको प्रभावकारिता अझै कम भएको छ। समाजको ग्राउन्ड लेभलमा त्यो पुग्न सकेको छैन। अभिभावकहरूले आफ्ना बालबालिकाहरूलाई के गरिरहेका छन्, कस्तो सङ्गत गरिरहेका छन् र उनीहरूको व्यवहारमा केही परिवर्तन आएको छ कि छैन भनेर असल अभिभावकत्व सिर्जना गर्नको लागि अझ बढी मेहनत गर्नु पर्यो, अझ बढी समय दिनु पर्यो।
साथी सङ्गत, मनोसामाजिक समस्या वा पारिवारिक कारणले युवाहरू लागु पदार्थ सेवनमा उद्धत देखिएको पाइएको छ। लागु पदार्थ दुर्व्यसनी न्यूनीकरणका लागि बेलैमा सचेत नहुने हो भने यसले झनै भयावह अवस्था निम्त्याउने देखिन्छ।
लागु औषधि एकदम समस्या छ र यहाँ अहिले सुध्रिएका चाहिँ 35 जना छ भने खाइरहेका कतिजना छन् भन्ने कुरा त्यसको एकछिन तथ्याङ्क नरहेको र अनि यसको लागि चाहिँ कसरी चाहिँ यसको चाहिँ न्यूनीकरण गर्ने, निर्मूलीकरण गर्ने भन्ने कुराहरूमा चाहिँ सबै निकायको उत्तिकै नै चाहिँ अहम भूमिका रहने, यो समस्या चाहिँ जटिल नहोस् र यसले चाहिँ फेरि गएर चाहिँ लमजुङमा चाहिँ अर्को विकराल समस्या नलियोस् भन्ने चाहिँ मेरो पनि आकाङ्क्षा अपेक्षा हो।
लमजुङमा विकराल बन्दै गइरहेको समस्यालाई न्यूनीकरण गर्न प्रहरीले विभिन्न गतिविधि सञ्चालन गर्दै आएको छ। प्रहरी प्रशासनले मात्र दुर्व्यसनी रोक्न नसक्ने भएकाले समुदाय, अभिभावक र विद्यालय पनि जिम्मेवार बन्नुपर्ने प्रशासनको भनाइ छ।
लागु औषध नियन्त्रण गर्ने सन्दर्भमा प्रहरी मात्रै हो अथवा प्रशासन प्रहरी मात्रै हो भन्ने बुझ्छौँ, त्यो पनि गलत हुन्छ। यो चाहिँ कानुन कार्यान्वयन गर्ने निकाय हो। कसैले लागु पदार्थ बेचबिखन गर्यो भने त्यसलाई पक्राउ गर्ने, कानुन बमोजिम मुद्दा दर्ता गर्ने हो। तर त्यसको जनचेतनाको पाटो अर्को ठुलो छ। जनचेतनाको पाटोमा चाहिँ नागरिक समाजको पनि ठुलो भूमिका छ, पत्रकारहरूको ठुलो भूमिका छ। त्यस्तै गाउँ के अरे आफ्नो अभिभावकहरू, विद्यालयका शिक्षा, विद्यालयमा गर्ने पाठ्यक्रमहरूमा पनि भूमिका छ।
लागु औषध न्यूनीकरणका लागि प्रहरीले विद्यार्थी अभिमुखीकरण, गाँजा फडानी, र्याली, सचेतनामूलक नाटक, भिडियो प्रदर्शनी जस्ता गतिविधि गर्दै आएको छ। सन्देश पौडेल, लमजुङ।
किराँती किंवदन्ती बोकेको धनकुटाको चौबिसे गाउँपालिकामा पर्ने राजारानी ताल पर्यटकहरूको रोजाइमा पर्न थालेको छ। चारैतर्फ रमाइला डाँडाहरूले घेरिएर रहेको धनकुटाको चौबिसे गाउँपालिका स्थित राजारानीमा रहेको रानीताल पछिल्लो समय पर्यटकीय गन्तव्य बनेको छ। किराँती किंवदन्ती अनुसार बावरक र पावरक दुई तालमा खदम राजा खदम रानी बस्ने गर्दथे। तालको पानी सुक्दै गएपछि राजा रानी पाँच थरको याङ बरकमा गई बस्न थालेको भनाइ छ। सिमसार क्षेत्र रहेको तालमा स्थानीयले सहकारी मार्फत पर्यटकीय गन्तव्यको रूपमा विकास गरेका छन्।
यहाँनिर धेरै आउने भनेको कार्तिक, मङ्सिर, पुसमा आउँछन्। त्यसपछि नयाँ वर्ष, इङ्ग्लिस नयाँ वर्षमा पुस, माघ, फागुन, चैत, फागुनसम्म आउँछ, चैतमा आउँदैनन्। अनि वैशाखमा नयाँ वर्ष, नेपालको नयाँ वर्षमा बढी आउँछन्।
समुद्र सतहबाट 1500 मिटर उचाइमा रहेको रानीताल 123 रोपनीमा फैलिएको छ। प्रदेश सरकारको पर्यटकीय गन्तव्य सूचीमा परे पनि बाटोको असुविधाले लक्ष्य अनुसारको सफलता नमिलेको स्थानीयको भनाइ छ।
पर्यटकहरू आउनलाई सर्वप्रथम त बाटै हो। अब बाटोको समस्या हो, बाटो चाहिँ अब निर्माण भइरहेछ। अब त्यो इन्डियन सरकारकै नेतृत्वमा अहिले बाटो निर्माण भइरहेछ। बाटो बनिसकेपछि त यहाँ अत्यन्त के अरे पर्यटकको चाप बढ्ने धेरै सम्भावना देखिन्छ। र त्यसपछि गएर अन्य कुरा चाहिँ अब यो के भन्छ भन्दाखेरि डिपिआर तयार भएपछि यसको डाँडा डाँडामा भ्यू टावरहरू बन्ने कामहरू, यसो के अरे यो केबुल कारको समेत कुराहरू उठिरहेको छ।
पूर्वी पहाडी जिल्लामा रहेको महाभारत पर्वत श्रृङ्खलामा पर्ने रानीतालसम्म पुग्न सहज सडक विस्तार गर्न आवश्यक रहेको स्थानीयको भनाइ छ। कञ्चनपुर स्थित जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयका प्रमुख र इन्जिनियर नगद 2 लाख घुससहित पक्राउ परेका छन्। भीमदत्त नगरपालिका वडा नम्बर 19 स्थित चौधर नदीमा निर्माण भएको तटबन्धको रनिङ बिल भुक्तानीका क्रममा डिभिजन प्रमुख अजित कुमार श्रीवास्तव र इन्जिनियर ग्रीष्मा ठगुन्नाले घुस लिँदै गर्दा अख्तियारको टोलीले पक्राउ गरेको हो। श्रीवास्तवको भान्सा कोठामा चामलको बोराभित्र लुकाई राखेको 2 लाख घुस रकम फेला परेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुरले जानकारी दिएको छ।
काम सम्पन्न गरेको र त्यही कामको रकम भुक्तानी दिने सिलसिलामा काम सम्पन्न भइसकेपछि अन्तिम रनिङ बिलको रकम भुक्तानी दिने सिलसिलामा चाहिँ कमिसन मागेको रकम चाहिँ लिएर कार्यालय प्रमुखको भान्सा कोठामा चामलको बोराभित्र राखिसकेको अवस्थामा कार्यालय प्रमुख र सोही कार्यालयका अर्का कर्मचारी इन्जिनियर ग्रीष्मा ठकुन्ना दुवैजनालाई पक्राउ गर्यो।
तटबन्ध निर्माणको काम सम्पन्न भइसकेपछि पनि पटक पटक बिल भुक्तानीका लागि कार्यालय धाउँदा आउँदा रकम मागेकाले बाध्य भएर दिएको उपभोक्ता समिति अध्यक्ष मिलन बहादुर सिंहले बताउनुभयो। घुस लिए लगत्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुरको टोलीले कार्यालय प्रमुख र इन्जिनियर दुवैजनालाई नियन्त्रणमा लिएको छ। हामी प्रदेश समाचारमा छौं, अहिलेलाई छोटो विश्राम। हामी प्रदेश समाचारमा छौं, अब बाँकी समाचार। छाडा छोडिएका कुकुरले स्थानीय पैदल यात्रु र विद्यार्थीहरूलाई टोक्न र दुःख दिन थालेपछि भक्तपुरको चाङ्गु नारायण नगरपालिकाले कुकुर व्यवस्थापन अभियान थालेको छ। व्यवस्थापन अन्तर्गत छाडा कुकुरको बन्ध्याकरण गर्दै रेबिज भ्याक्सिन लगाइएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत चिरञ्जीवी तिमिल सिन्हाले जानकारी दिनुभयो। नगर क्षेत्रभित्र छाडा कुकुरको संख्या वृद्धि नहोस् भन्ने उद्देश्यले बन्ध्याकरण अभियान सञ्चालन गरिएको हो। कुकुरले मानिसलाई टोकेर रेबिज सर्न सक्ने खतरा न्यूनीकरण गर्न नगर क्षेत्रमा भेटिएका सबै कुकुरलाई भ्याक्सिन लगाउन सुरु गरिएको हो। नगर क्षेत्रभित्र रहेका 600 कुकुर व्यवस्थापन गर्ने नगरपालिकाको लक्ष्य छ। बर्ड फ्लूका कारण 66,000 कुखुरा नष्ट गरिएको मकवानपुरमा 4 करोड 42 लाख रुपैयाँ क्षतिपूर्ति रकम बाँडिएको छ। 3 महिना अघि बर्ड फ्लू संक्रमण फैलिएपछि स्थानीय प्रशासन र पशु सेवा विभागले हेटौडाको वडा नम्बर 7, 8, 16 र 17 का 54 जना किसानको खोरका कुखुरा नष्ट गरेका थिए। नष्ट गरिएका प्रति कुखुरा 675 रुपैयाँका दरले पीडित किसानलाई क्षतिपूर्ति दिइएको हो। बर्ड फ्लूका कारण मकवानपुरमा 7 करोड मूल्य बराबरको कुखुरा नष्ट गरिएको कुखुरा व्यवसायी संघको दावी छ। हामी प्रदेश समाचारमा छौं, फेरि पनि छोटो विश्राम। हामी प्रदेश समाचारमा छौं, अब बाँकी समाचार। लमजुङमा गरिब घर परिवार पहिचान तथा गरिब परिचय पत्र वितरण हुने भएको छ। चालु आर्थिक वर्षबाटै जिल्लाका 8 स्थानीय तहमा कार्यक्रम सञ्चालन गर्ने जिल्ला समन्वय समिति लमजुङले जनाएको हो। परिचय पत्र वितरणपछि सामाजिक सुरक्षा लगायत सरकारी तथा गैर सरकारी पक्षबाट प्रदान हुने सेवामा गरिब परिवारको पहुँच सुनिश्चित हुने अपेक्षा गरिएको छ।
गरिबहरूको पहिचान भई उनीहरूको जीवनस्तर उकास्न मद्दत पुग्नेछ। साथै स्थानीय जनप्रतिनिधिहरूले यो गणक र सुपरिवेक्षक जुन चाहिँ यो पहिचान गर्नलाई तथ्याङ्क सङ्कलन गर्नलाई जाँदैछन्, उनीहरूलाई चाहिँ पूर्ण रूपमा सहयोग गर्नुहुनेछ र गणक र सुपरिवेक्षकले ल्याएको डाटाबाट गरिबहरूको समृद्धिमा या उत्थानमा महत्त्वपूर्ण योगदान हुने चाहिँ अपेक्षा गरिएको छ।
कार्यक्रमका लागि लमजुङका सबै स्थानीय तहमा 41 गणक र 8 जना सुपरिवेक्षक छनौट गरिएका छन्। 5 महिनाको अवधिमा जिल्लाका सबै घरधुरीमा गणक तथा सर्वेक्षक पुग्ने कार्ययोजना बनेको छ। प्रदेश 3 को आर्थिक वर्ष 2076-77 को बजेटको विरोधमा सत्तारूढ दलकै सांसदहरू उत्रिएका छन्। नेकपा सांसदहरूले बजेट मन्त्रीमुखी भएको भन्दै यसले विकासमा उल्लेख्य प्रगति हासिल नहुने टिप्पणी गरेका हुन्। संसदीय दलको बैठकमा मकवानपुर, चितवन, धादिङ, रामेछाप बाहेक अन्य जिल्लालाई सरकारले बेवास्ता गरेको सांसदहरूको आरोप छ। मन्त्रीहरूको क्षेत्रमा मात्र बजेट पारिएको सांसदको मागलाई अवमूल्यन गरिएको भन्दै उनीहरूले सरकारप्रति आक्रोश पोखेका हुन्। नेकपा सांसदहरूले मुख्यमन्त्री डोरमणि पौडेल सहित प्रदेशका मन्त्रीहरूले पहुँचका आधारमा कार्यक्रमहरू समेटिएको प्रति असन्तुष्टि व्यक्त गरेका छन्। आफ्नै सांसदले बजेटको आलोचना गरेपछि मुख्यमन्त्री पौडेल, अर्थमन्त्री कैलाश ढुङ्गेल, आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमकटेल सहितका नेताहरूले सांसदहरूलाई सम्झाएका थिए। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि पनि एकपटक। एसईई को नतिजा सार्वजनिक। नियमिततर्फ 4,49,642 र प्राविधिकतर्फ 9,633 परीक्षार्थी उत्तीर्ण। लमजुङमा लागु औषध दुर्व्यसनीको संख्या बढ्दो, न्यूनीकरणका लागि बेलैमा सचेत रहन सरकारवालाको सुझाव। र धनकुटाको चौबिसे गाउँपालिका स्थित राजारानी तालमा पर्यटक आवागमन बढ्दो, संरक्षण र सडकका कारण लक्ष्य अनुसार सफलता मिलेन। हवस् त प्रदेश समाचार अहिलेलाई यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।